जहिले पनि जन्मदिन मनाउँदाखेरि दियो बाल्नुपर्छ, बाल्नुपर्छ। बत्ती निभाउने संस्कृति हाम्रो छैन। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। पाश्चात्यहरूले दियोलाई निभाएर उनीहरूले कुनै राम्रो काम गर्छन् त बत्ती निभाएर गर्छन्, तर हामीले दियो निभाउनु बत्ती निभाउनु भनेको अन्धकारतिर जानु हो, सबैलाई थाहा छ यो कुरो। हाम्रा छोराछोरीले केक काट्दैन थियो, अहिले केक काटे ठिकै हो, त्यसलाई पनि विरोध गर्न मिल्दैन, काटे काटुन्। टाउकामा अर्को के के त्रिभुज जस्तो लाउँछन्, त्यो पनि ठिकै थियो। अरू सबैसम्म त ठिकै थियो ह्याप्पी बर्थडे मनाउँदै गर्दा, तर एउटा काम गर्दिन थाले। दुईटा काम के भन्दा, एउटा जन्मदिनमा क्यान्डल निभाउने, बत्ती निभाउने, अनि दोस्रो केकमा आफ्नो नाम लेख्ने। हिजोसम्म जे गर्नुभयो छोडिदिनु भयो, अब केक नकाट भन्दा अहिलेका छोराछोरी मान्दैन। केक काटुन्, केक बाँडेर खाउन्, साथीभाइलाई खुवाउन्, तर केकमा आफ्नो नाम लेख्न नलगाउन्, किनभने आफ्नो नाम आफै कहिले काट्नु हुँदैन। हुन्छ कि हुँदैन भन्नु त, कहिले नाम काट्नुहुन्छ? आफ्नो नामलाई चक्कुले काट्ने मान्छे उसको उन्नति प्रगति कहाँबाट हुन्छ? त्यस कारणले गर्दा नाम केकमा तपाईँकै बर्थडे हो थाहा छ, तपाईँकै अगाडि राखेको छ केक, त्यो पनि थाहा छ, तर चक्कु ल्याएर अनि त्यो नाम लेखेकोलाई काटेर टुक्रा टुक्रा पार्नु राम्रो होइन। कुनै पनि चिज मिठाई खानु ठिक हो, ठिकै हो, मन पराउँछन्, केक काट्छन् ठिक हो, तर केकभित्र नाम लेखेर अर्डर नगर्ने। केही लेख्ने, ह्याप्पी बर्थडे लेखिदिने भइगयो नि, त्यहाँ नाम किन लेख्ने, बर्थडे उसैको हो हैन। त्यस कारणले गर्दा त्यहाँनिर के गर्ने, नाम लेखेर नकाट्ने। दुईटा काम गर्न नदिने हाम्रा आमा बुबाहरूले छोराछोरीहरूलाई। के के, एउटा आजदेखि बर्थडेमा हामीले क्यान्डल बत्ती निभाउन नदिने, हुन्छ नि सबैजनाले होइन? ए नानी हो, बत्ती बालेर छोडिदिया हो। 30 वर्षको बर्थडे मनाउँदैछन्, 30वटा क्यान्डल बालेर छोड, प्रणाम गर, यता केक काट खाओ, केक बाँडमा। अझ दोस्रो अड्किराखेको छ त्यो केक भन्दा केकमा नाम लेख, त केकमा नाम पनि नलेखाए नानी हो, ल्याऊ केक, अर्डर गर, पैसा दिनु छोराछोरीहरूलाई, तर नाम लेखेर।